भव्य कार्यक्रममा जुन हाम्रो रिटेलर मिट 2075/76 को जुन हाम्रो प्रोग्राम छ, जुन चाहिँ हाम्रो नेपाल लुबेल लिमिटेड र एप ट्रेडिङको संयुक्त संलग्नतामा भइरहेको यस प्रोग्राममा पाल दिनुभएकोमा सबैजनालाई मेरो तर्फबाट धन्यवाद। सम्माननीय सभापति महोदय, हाम्रो एप ट्रेडिङका अध्यक्षज्यू सम्माननीय मधुसूदन सिग्देलज्यूलाई सभापतिको डेस्कमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस भव्य कार्यक्रमको प्रमुख अतिथिज्यू मेकानिक्स व्यवसायी सङ्घका अध्यक्ष ठाकुर प्रसाद नेउपानेज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः विशेष अतिथिको पदमा आसन ग्रहण गरिदिनु हुन नेपाल लुबेल लिमिटेडको तर्फबाट नेसनल सेल्स म्यानेजर श्री रविन्द्र उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा माउन्टेन स्पोर्ट्स फेडरेसनका अध्यक्ष श्री गोविन्द भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल अटोमोबाइल्स ट्रेड युनियनका केन्द्रीय उपाध्यक्षज्यू श्री प्रदीप घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल लुबेलकै तर्फबाट मार्केटिङ एन्ड ब्रान्डिङ हेडमा आसन ग्रहण गरिदिन हुन हाम्रो श्री प्रद्युम्न नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डिजी ट्रेड एन्ड सेन्टरबाट दिनेश गौतमजीलाई हाम्रो भक्तपुर डिलर साथीलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुदर्शन सिग्देलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारकै भूमिकामा हामीसँग दिलबहादुर डङ्गोलज्यू अटो एप प्रणालीबाट उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमै दिपेन्द्र डङ्गोलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सल्लाहकारमै दिलीप सिग्देलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
डिलर साथीहरू लगायत मेरा सहकर्मी तथा अटो र एप ट्रेडिङका सल्लाहकार, अभिभावक लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा रिटेलर, मेकानिक्स जो गल्फलाई माया गरेर हाम्रो सहकार्यमा हिँडिरहनुभएका सम्पूर्ण महानुभाव, त्यसै गरी पत्रकार साथीहरूमा सधैँकालीन नमस्कार भन्न चाहन्छु। झन्डै 7 वर्ष हुन लाग्यो। तपाईँहरूको मायाले गर्दा नै आज यहाँसम्म हामी पुगिरहेका छौँ। गल्फ लुब्रिकेन्टलाई हामीले बसेर यो थलो कस्तो भयो भने यो परिवार जस्तो भइसक्यो। जहिले नि यो मोबिलको एप ट्रेडिङको प्रोग्राम यस A1मा मात्रै हुन्छ भन्ने भइरहेछ। अब यो चाहिँ संजोगले यस्तो हुन गइरहेछ। आज खासै धेरै त्यस्तो लामो कुरा छैन। हामीले विगत वर्षमा पनि यस्तो रिटेलर मिटहरू प्रोग्राम गर्दै गएका थियौँ। गत वर्ष हामीले हाम्रा रिटेलर तथा मेकानिक साथीहरूलाई नेपालमै तपाईँको ब्रेजा गाडी 3टा दिएका थियौँ। त्यसमा अभि ट्रेडिङ, त्यसै गरी डिएस, त्यसै गरी एसएनएसलाई हामीले नेपाल लिभ र एप ट्रेडिङको तर्फबाट गत वर्ष 60 केलमा गत वर्ष र यो वर्ष गरेर समग्र 2 वर्षको क्लब स्किममा चाहिँ गत वर्ष हामीले ब्रेजा दिएका थियौँ र उहाँहरूले आफ्नो टार्गेट अनुसार गत वर्षको मिट गर्नुभएको छ, यो वर्ष पक्कै गर्नुहुन्छ भन्ने एउटा आशा र विश्वास लिएको छु र उहाँहरूलाई सफलताको पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी हामीसँग गत वर्ष बुलेट बाइक लिने सिन्धुली अटो पार्ट्स, त्यसै गरी एएन अटो पार्ट्स, त्यसै गरी काठमाडौँ लगायत अटो एप पनि थियो। अटो एपले चाहिँ झन्डै 2 वर्ष 3 वर्ष लगाएर गरेको थियौँ। हामीले चाहिँ सानो टार्गेट लिएर काम गरेका थियौँ। लगायत विगत हामीले लिएर सम्पन्न गरेका छौँ। उहाँहरूलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ कम्पनीको के पोलिसी छ भने वर्षेनी आर्थिक वर्ष चेन्ज भएपछि स्किमहरू, नयाँ स्किमहरू ल्याउने र यसरी रिटेलर मेकानिक साथीहरूसँग मिसअप गरेर अरूको चाहिँ गफ मात्रै हुन्छ, हाम्रो चाहिँ कामै गरेर देखाइरहेका छौँ र विश्वास मन जित्दै आएका छौँ। तपाईँहरूले माया गर्नु भएर नै हामी यहाँसम्म पुगेका हौँ। तपाईँको साथ र सहयोग नभएको भए आज सायद यो गल्फ नेपाल लुब ओइल एफ ट्रेडिङ यहाँसम्म आइपुग्दैन थियो। किनभने एकरो ताली बज्दैन, दुईतर्फी ताली बज्नुपर्छ। जस्तो हामीले सहयोग र साथ हजुरहरूलाई गरेको थियौँ, तपाईँहरूले नै हामीलाई गर्नुभएको त्यो अनुसारले मायाकै कारणले आज हामी यहाँ पुगेका छौँ र भोलिका दिनमा पनि यो सहकार्य चाहन्छौँ र हामीले यो वर्ष पनि राम्रो स्किमहरू ल्याएका छौँ। यसको विस्तृत रूपमा अहिले हाम्रो नेपाल लुब ओइलका मार्केटिङ हेड प्रद्युम्न नेपालीज्यूले डिटेलमा भन्ने हुने छ आगामी वर्षको स्किमहरू। आजको प्रोग्राम भनेको नितान्त मेकानिक्स रिटेलर मिट प्रोग्राममा तपाईँले हजुर वर्षभरि गर्नुभएका कामको मूल्याङ्कन गर्दै स्किम वितरण गर्ने। यसो हेर्दा पोहोरको हेरी योपालि अलिक कम जस्तो देखिन्छ, तर कस्तो भने त्यो चाहिँ होइन, किन गत वर्ष नै हामी दिन परेभन्दा धेरै नै दिइसक्यौँ, यो वर्ष नै दिन्छौँ। तपाईँहरूको आफ्नो काम रिक्वायरमेन्ट अनुसार हामी पक्कै दिनेछौँ। हाम्रो सानो सूचनामा लाई निमन्त्रणा स्वीकारेर आइदिनु भयो गेस्ट लगायत सम्पूर्ण, विशेष गरी म भित्रै मनदेखि भन्न चाहन्छु मेकानिक साथीहरू, रिटेलर साथीहरूलाई एकचोटि फेरि पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एफ ट्रेडिङको प्रोप्राइटर मधुसूदन सिग्देलज्यूले आज जुन प्रोग्राम गर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो नेपालभरिकै सबैभन्दा पहिलो रिटेलर्स मिट हो यो वर्षको। हरेक वर्ष हुन त उहाँले सबैभन्दा पहिला नै गर्नुहुन्छ र उहाँलाई के छ भन्दा तपाईँहरू कतिपय साथीहरू, रिटेलर साथीहरूलाई यहाँ थाहा हुन पनि सक्ला, नहुन पनि सक्ला कि यो वर्ष उहाँले नेपालको सबै डिस्ट्रिब्युटरहरूमध्येबाट सेकेन्ड पोजिसन चाहिँ उहाँले हासिल गर्न सफल हुनुभएको छ। हामीसँग नेपालमा जम्मा गरेर 31वटा डिस्ट्रिब्युटर रहेका छन् र 31वटा डिस्ट्रिब्युटरमध्ये उहाँ चाहिँ सेकेन्ड पोजिसन होल्ड गर्नुभएको छ यो वर्ष। र यो आगामी वर्ष पनि उहाँले सेम पोजिसन मात्र होइन कि त्योभन्दा अझै अगाडि र फर्स्ट पोजिसन होल्ड गर्नुहोला भन्ने अपेक्षा गर्दछु। स्किम दिन सकौँ भन्ने हामीले अपेक्षा लिएका छौँ र तपाईँहरूले अहिलेसम्म जसरी हामीलाई सपोर्ट गरिराख्नु भएको छ, अघिल्लो वर्ष पनि हामीलाई त्यसरी नै सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
75-76मा जसरी अहिले सेकेन्ड स्थान हासिल गर्नुभएको छ, उहाँहरूले 77को सन्ध्यामा उहाँहरूलाई म के अग्रिम शुभकामना दिन चाहन्छु भने उहाँहरू पहिलो स्थानमा लुब्रिकेन्ट प्रवर्धन, बिक्री प्रवर्धन हासिल गर्न सफल हुनुहोस् भन्ने कुरो म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरो म के अनुरोध गर्न चाहन्छु भने लुब्रिकेन्ट समस्त मेकानिकहरूले नै यसमा अहम भूमिका निर्वाह गरी लुब्रिकेन्टलाई उहाँहरूले उहाँहरूको जिन्दगीसँग खेल्दै लुब्रिकेन्टलाई जसरी अहिले यो मार्केटमा गल्फको स्तरलाई उहाँले जसरी बढाउनु भएको छ, मेकानिकहरूको पनि उहाँहरूको स्वास्थ्यको हिसाबले, उहाँहरूको व्यापार प्रवर्धनको हिसाबले यो लुब्रिकेन्टले मेकानिकहरूप्रति हेर्ने दृष्टि र मेकानिकहरूले जुन स्वास्थ्यसँग लुब्रिकेन्ट खेल्दाखेरि भोलि गएर उहाँहरूलाई मेकानिकहरूलाई आउँदा दिनहरूमा बुढेसकालमा विभिन्न रोगहरूबाट ग्रसित हुने अवस्था सिर्जना हुन्छ। यसको निमित्त गल्फ लुब्रिकेन्टले पनि त्यसका बारेमा विशेष ध्यान दिई हाम्रा मेकानिकहरूलाई भए पनि भोलि ठुला जघन्य रोग, क्यान्सर जस्ता रोगहरूबाट सहयोग पुग्ने गरी केही कोष पनि स्थापना होस् भन्ने कुरो उहाँहरूकोमा ध्यान आकर्षण गर्न चाहन्छु। यो पदार्थ के छ भन्ने कुरो मापन गर्नको निमित्त पनि यो गल्फको जुन उहाँहरूलाई इन्डियाबाट अथवा कुन देशबाट आउँछ उहाँहरूको मोबिल, यो स्वयं उत्पादन हुने जुन कम्पनी छ त्यो कम्पनीसँग पनि यो सूचना प्रवाह गर्नको निमित्त पनि म गल्फ लुब्रिकेन्टलाई पनि अनुरोध म गर्न चाहन्छु। र म धेरै कुरो नभनिकन यो गल्फ लुब्रिकेन्टले आज जसरी नेपाल अटो मेकानिक ट्रेड युनियनलाई एउटा सहस्र स्वीकार गरी अतिथिको रूपमा उहाँहरूले आमन्त्रित गर्नुभयो, यसको निमित्त पनि म नेपाल अटो मेकानिक ट्रेड युनियनको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
संसारमा सडक दुर्घटनाका कारण प्रत्येक दिन 3698 जना मान्छेहरूले अकालमा ज्यान गुमाउँछन् भने नेपालमा सरदर 7 जनाले आफ्नो अमूल्य जीवन सडक दुर्घटनाका कारण गुमाइरहेका छन्। विगत 20 वर्षमा 62,400 मानिसहरू नेपालीहरू पूर्णत अङ्गभङ्ग र अपाङ्गको अवस्थामा छन् भने 24,200 जना नेपालीलाई हामीले गुमाएका छौँ। सडक दुर्घटनाका कारण प्रत्येक वर्ष खरबौँ रुपियाँको क्षति भइरहेको छ। त्यसले नेपालीको समृद्धिको यात्रालाई ठ्याक्कै ब्रेक लगाएको छ। आज नेपाल जस्तो गरिब देशमा सवारी दुर्घटना भनेको गरिबीको मूल कारण बनेको छ, किनकि नेपालमा एउटा मोटरसाइकल एक्सिडेन्ट हुँदा 72 लाख रुपियाँ खर्च गरेका केस स्टडीहरू हामीसँग छन्। गरिब देश नेपाल जस्तै देशहरूको उत्पादकत्वलाई त्यसले स्वाहा बनाएको छ, सामाजिक असन्तुलन बढाएको छ, पारिवारिक विचलन र बिछोडको अवस्था सिर्जना गरेको छ। यसले क्रमशः हाम्रो समाज, हाम्रो युवा शक्ति अरू कसैमा आश्रित बन्दै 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 गएको छ। यसतर्फ म यहाँहरूको यो सन्दर्भ खुसीको सन्दर्भ भए पनि यहाँहरू जतिको व्यक्तित्वको उपस्थितिमा मैले यो कुरा सेयर गर्नै पर्छ। संसारमा रोड एक्सिडेन्टलाई न्यूनीकरण गर्ने 5वटा पिलरहरू छन्। Pillar number 1, road safety management. हामी सबैको धेरै भूमिका छैन। हामी हाम्रा नीति निर्माताहरूलाई, हाम्रो नगरपिता नगरमाताहरूलाई, वडा अध्यक्षहरूलाई, सरकारी निकायका मान्छेहरूलाई झकझक्याउन सक्छौँ कि सुरक्षित सडक र सवारीको लागि, जसलाई इन्जिनियरिङ भाषामा रोड सेफ्टी म्यानेजमेन्ट भनिन्छ। दोस्रो, सेफर रोड एन्ड मोबिलिटी। आज हाम्रो सडक कस्तो छ? अर्बौँको टेन्डर परेको सडकको हालत के छ? सडक बनाएर बुझाएको एक महिना पछि सडकको अवस्था कस्तो हुन्छ? सडक छेउका फुटपाथमा के भइरहेको छ? आकाशे पुलहरू कसरी चलिरहेका छन्? नेपालमा आज 1 लाख किलोमिटरभन्दा लामा सडकहरू बनिसकेका छन्। यति सानो देशमा 1 लाख किलोमिटरभन्दा धेरै लामो सडक अत्यन्तै धेरै मानिन्छ, जसमा 16,000 हाराहारी मात्रै कालो पत्रे भएको छ। झन्डै 3/4 भन्दा बढी सडकहरू आज एकदम खतरनाक अवस्थाका छन्। यसबाट हामीले कसरी मुक्ति पाउने? मैले यहाँहरूसँग किन भनिरहेको छु, काहीँ न काहीँ हामी यसमा जोडिएका छौँ। एउटा उपभोक्ताको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले, एउटा निर्बोध एउटा प्यासेन्जरको हिसाबले, सडक प्रयोगकर्ताको हिसाबले, सवारी साधन प्रयोगकर्ताको हिसाबले। Pillar number 2। Pillar number 3, safer vehicle. हामी ठ्याक्कै यहाँ जोडिएका छौँ। आज नेपालको सार्वजनिक यातायात अर्थात् सवारीको साधन हर्नभन्दा बाहेक सबै बज्छ, हर्न एउटा बज्दैन। ब्रेकभन्दा बाहेक सबै लाग्छ, ब्रेक एउटा चाहिँ लाग्दैन, 3 पम्प गर्नुपर्छ। हामी यही जगमा छौँ। म अहिले यसको पक्ष विपक्षमा जान्न। आज सडक सुरक्षाको 5वटा पिलरमध्ये सेफर भेहिकल महत्त्वपूर्ण पिलर हो, जसको कारणले सामान्य अवस्थामा हामी 20% भन्दा बढी सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सक्छौँ। आज नेपालमा सवारी गाडी मोटरसाइकलसँग सम्बन्धित उद्योगहरू धेरै छैनन्, छँदै छैनन् भन्दा हुन्छ। हामी यो मर्मत सम्भार र एसेम्ब्लिङ इन्डस्ट्रीमा भर परिरहेका छौँ। तसर्थ पनि यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अझ हामी सबैको भूमिका, आज हामी यहाँ जो जो उपस्थित भएका छौँ, हामी सबैको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी अटोमोबाइलको क्षेत्रमा हामी जोडिएको छौँ। हाम्रो भूमिका अलिकति फराकिलो हुनसक्छ। आज 82% भन्दा बढी मान्छे मोटरसाइकलिस्टहरू मोटरसाइकलको अगाडिको बसेको भन्दा पछाडि बसेको मान्छेको मृत्यु भइरहेको छ। आज 70% भन्दा बढी मोटरसाइकलमा भएका हताहतीहरू टाउकोमा चोट लगाएको कारणले हुन्छ, सुरक्षित हेलमेट नलगाएको कारणले भइरहेछ। हामी मैदानमा बसेर डबल हेलमेटको युज गर, सुरक्षित हेलमेटको प्रयोग गर, मोटरसाइकल चलाउँदा राम्रोसँग चलाऊ, सिकेर चलाऊ भन्ने सन्देश यहाँ भएको व्यक्तिहरूबाट दिन सक्छौँ। म यो खुसीको क्षणमा पनि हाम्रो जीवनसँग जोडिएको, समाजसँग जोडिएको, उत्पादनसँग जोडिएको सन्दर्भको हुनाले यहाँहरूसँग मैले सडक सुरक्षाको 5वटा कुरा, संसारमा भइरहेको अभियानको बारेमा जानकारी, सानो एउटा अनुभव सेयर गरेँ। योभन्दा बढी म तपाईँहरूको बिचमा लामो समय म लिन गइरहेको छैन। अफ्रिकाको जङ्गलमा बिहान उज्यालो हुने बित्तिकै दुईवटा जनावर बिउजिन्छन्। एउटा मृग बिउजिन्छ, मृगले भन्छ म बाँच्ने हो भने सिंहभन्दा छिटो दौडिनुपर्छ। त्यही बेला अर्को सिंह पनि बिउजिन्छ, उसले भन्छ म बाँच्ने हो भने मृगभन्दा छिटो दौडाउन पर्छ। हेर्नुहोस् है, एउटा बाँच्नको लागि नै सिंहभन्दा छिटो दौडिनु पर्यो, अर्को बाँच्नको लागि मृगभन्दा छिटो दौडाउनु पर्यो। अब नेपालको अटो वर्कसपहरू, तपाईँ हाम्रो व्यवसायहरू ठ्याक्कै धरापमा परेको अवस्था छ, ट्र्यापमा छौँ हामी। यसबाट अब हामी अफ्रिकाको जङ्गलको मृग र सिंहको कथा जस्तै, त्यो कथा मात्रै होइन रियालिटी जस्तै हामी हाम्रो वर्कसपलाई आधुनिकीकरण गर्नको लागि, लगानी बढाउनको लागि, सामूहिक कार्य पद्धतिको विकास गर्नको लागि, हाम्रो वर्कसप र सेवालाई राम्रोसँग ब्रान्डिङ गर्नको लागि, आधुनिक प्रविधि र विकासलाई आत्मसात गर्नको लागि, अघि साथीहरूले भनेको जस्तै तालिम, अध्ययन अनुसन्धान गर्नको लागि, संसारको अटोमोबाइलमा भित्रेका नयाँ प्रविधिसँग एकाकार हुँदै त्यसको नेतृत्व गर्नको लागि तयार हुने कि अहिलेको जस्तै गरी बाँच्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ। अब अहिले आएको ऐनले पनि धेरै त्यो कुरातर्फ इङ्गित गरेको छ। यो समस्याले हामीलाई समाधानतर्फ उन्मुख गराउँछ। आजसम्म जसरी चल्यो चल्यो भनेर हामी रमाएर बसेको थियौँ। हाम्रो अगाडि कुनै चुनौती आएपछि चुनौतीको सामना गर्ने स्किल पनि, क्षमता पनि, आत्मविश्वास पनि, नलेज पनि हामी सिक्न सक्छौँ, लिन सक्छौँ। होइन भने अफ्रिकाको मृगको या अफ्रिकाको सिंहको हालत हुनसक्छ। त्यसतर्फ यस्ता यस्ता जमघटमा यहाँहरूको ध्यान आकर्षण रहोस्। नयाँ व्यवस्थाको तपाईँहरूले सुरुवात गर्नुहोस्, नयाँ व्यावसायिक संरचना बनाउनुहोस्, अध्ययन अनुसन्धानमा भाग लिनुहोस्। कम्पनीलाई विभिन्न किसिमको, अब यो वर्षमा एउटा भोज त ठिकै छ, हामी जम्मा हुन पाएको छौँ, भाषण गर्न पाएको छौँ, थुप्रै थुप्रै अध्ययन अनुसन्धान तालिमहरूको तपाईँहरूले डिमान्ड राख्नुहोस्। त्यसो भयो भने मात्रै हामी आधुनिक सभ्यतासँग, आधुनिक प्रविधिसँग हामी एकाकार गर्न सक्छौँ।
यसले कमिटमेन्ट गरे भन्दा कमको उपहार बाँडेको छैन नेपाल ल्युब आयल र गल्फ। बरु चाहिँ छ नि डिलरले केही आफ्नो तर्फबाट थप गरेर हाम्रा रिटेलर साथीहरूलाई, मेकानिक साथीहरूलाई दिनुभएको छ। त्यसले गर्दा कमिटमेन्ट गरे अनुसारको अहिलेसम्म मेरो अनुभवमा मैले पाएको यो एउटा कम्पनी मात्रै हो गल्फ लुब्रिकान्ट, जसले आफूले कमिटमेन्ट गरे भन्दा पनि बढी उपहार दिने व्यवस्था मिलाएको छ। मार्केटिङको बारेमा त भन्नै परेन, उहाँहरूले यस्तो विश्वसनीय नेटवर्किङ बनाउनु भएको छ, जहाँ जेको आवश्यक पर्यो त्यो ठाउँमा चाहिँ छ नि उहाँहरू उपस्थित भइदिनुहुन्छ। भनेपछि यति राम्रो मल्टिनेसनल कम्पनी, रेट, क्वालिटी, सेवा सुविधा, एउटा चाहिँ छ नि आँट गऱ्यो भने गाडी चढ्न सक्ने, भन्नुहोस् त उस्तै पऱ्यो, लगानी गर्नै परेन। डिलरले यहाँहरूको गुडविललाई हेरेर सामान एभाइलेबल गराउनुहुन्छ, डिलरबाट सामान बेचेर मार्केटमा उपलब्ध गराएर कस्टमर, मेकानिक तथा रिटेलर साथीहरूले आफूले अलिकति दर आँट गर्नुभयो भने बिना पैसामा मोटरसाइकल गाडी त फुत्त फुत्त चढ्न सक्ने। यो मैले कुनै बनावटी कुरा भनेको होइन है साथीहरू। हामी चाहिँ छ नि 50 लाख चढ्नुपर्छ, तिर्नुपर्छ गाडी चढ्नलाई। नर्मल गाडी चढ्यो भने पनि 15-20 लाख त तिर्नु पर्यो। तर यो कम्पनीमा जुटेर यहाँहरूले अलिकति मात्रै आफ्नो सिपलाई प्रदर्शन गर्नुभयो भने खुबीलाई मात्रै लगानी गरे भयो, पैसा लगानी गर्नु परेन। यो चाहिँ एउटा अनुकरणीय इक्जाम्पलको रूपमा नेपालमा प्रस्तुत भएर आएको चिज हो।
मधुसूदनजीले छोटो भन्नुभएको छ, साथीहरूलाई पनि उपहार प्राप्त गर्ने होला, टार्गेट पुर्याउनु भएको होला, त्यो टार्गेट सुन्न उपहार प्राप्त गर्न यहाँहरू लालायत हुनुहुनेछ। तपाईँहरूको त्यही बिचको हौसलाको थोरै समय मैले आफूले लिने चेष्टा गरेँ, अन्यथा मान्नुहुन्न र 7 वर्षदेखि सँगै हुनुहुन्छ भने मैले बारम्बार दोहोऱ्याएको, अब म त्यो यो सालदेखि दोहोऱ्याउन्न भन्ने पोहोर पनि भनेको थिएँ कि अब चाहिँ त्यो अर्को साल पाएँ भने मैले दोहोऱ्याउन्न। नेपाल आयल निगमका प्रतिनिधित्व गर्नुहुने मित्रहरूमा नेपाल आयल निगमले पहिला गल्फले नेपाल ल्युब आयल भनेको मैले आयल निगम भने सरी नेपाल ल्युब आयलले पहिला पहिला हामीले गोविन्दजी र मलाई अझ धेरै ज्ञान छ, पहिला पहिला डिलर लिएका एक वर्ष डिलर लिएपछि अर्को वर्ष खोल्न जाँदा त्यो डिलर हुन्थेन। मैले त्यही कुराहरू यहाँ अग्रज हुनुहुन्छ, म मधुसूदनजीलाई खबरदारी गर्दै थिएँ, तपाईँ लुब्रिकेन्टमा व्यवसायमा हात हाल्नुभयो, हामीलाई लागेको थियो अटो वर्कसप र अटोमोबाइल्सबाट यहाँले आफ्नो भविष्यका सुन्दर दिनहरूलाई कोर्नुहुनेछ, आर्थिक समृद्धि हासिल गर्नुहुनेछ भन्ने आशा लागिरहेको थियो। यो अस्वस्थ प्रतिस्पर्धा भएको यो लुब्रिकेन्टको बिजनेसमा युवा व्यवसायीलाई कता कताबाट यो नेपाल ल्युब आइलले समात्यो भन्ने मलाई चिन्ता थियो। त्यति हुँदाहुँदै पनि त्यही सालदेखि उहाँले जब लिनुभयो, मधुसूदनजीले जब लिनुभयो, त्यो सालदेखि नै नेपाल ल्युब आइलको आमूल नीति उपभोक्ता, अटो मेकानिक्स, रिटेलर र डिलरलाई बचाउँदै नाफा गर्ने भएछ कि जस्तो लाग्छ। तसर्थ त्यो बेलादेखिको मधुसूदनजीको क्रियाकलाप, आर्थिक क्रियाकलाप र बजारमा उपस्थिति बढ्दो क्रममा छ र यो साल त उहाँले नेपाल ल्युब आइलको डिलरहरूमध्येमा दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। तसर्थ म नेपाल अटो मेकानिक व्यवसायिक सङ्घ महासङ्घ दुवैको तर्फबाट बधाई दिँदै आगामी दिनमा अझै उच्च व्यापार वृद्धि होस् र तपाईँको आर्थिक समृद्धिसँगै तपाईँ पहिलो नम्बर बन्न सक्नुहोस्। एक ट्रेडिङलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत हार्दिक शुभकामना दिन चाहन्छु। र अघि ट्रेड युनियनका साथीले भन्नुभयो, गोविन्दजीले भन्नुभयो, सबै वक्ताहरूको भनाइ के छ भने हामीहरू पनि मौका पायो भने सबै कम्पनीहरूलाई भन्ने यही हो, हामीले नाफा ल्युब आइलका प्रतिनिधि अहिले पनि त्यो भन्छु, नाफाबाट बाँड्नुहोस्, उपभोक्तालाई मार पार्ने गरेर स्किमै स्किम थपेर उपभोक्तालाई मार पारेर होइन कि तपाईँले मार्केट सेयर बढी लिनुहोस्, त्यो बढी लिएपछि तपाईँले बढी नाफा आर्जन गर्नुहुन्छ, त्यो नाफा आर्जन हामी अटो मेकानिक्स, रिटेलर, डिलर को कोलाई बाँड्नुपर्छ, न्यायपूर्ण ढङ्गले बाँडिदिनुहोस्। त्यसको लागि पनि अहिलेसम्म त्यही गर्नु होला भन्ने आशा हो, हिसाब किताब त खोज्न पाइएन हामीले, तर उपभोक्तालाई पनि ध्यानमा राख्दै गुणस्तरीयतामा कमी नल्याइकन पनि मार्केट सेयर बढी लिएर यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। तपाईँहरूको बजारमा ख्याति बढ्दै गयो भने हामी त्यसलाई नै मूल्याङ्कन गर्छौँ। तपाईँहरूको अवश्य पनि कम्पनीले सपोर्ट राम्रो गरेको छ, तपाईँहरूको आर्थिक समृद्धि भएको छ भन्ने मानेका छौँ। र अघि प्रदीपजीले भनेको भनाइलाई मध्यनजर राख्दै स्किमहरू अगाडि बढेकै छन्, सबै खुसी हुँदाहुँदै पनि अटो मेकानिक्सहरूलाई लुब्रिकेन्टको बारेमा जानकारी गराउने भनेर यहाँहरूले एक दुईवटा कार्यक्रम हामीसँगै मिलेर पनि राख्नु भएको छ। भलै हुनसक्छ यतातिर अरू ठाउँमा काहीँ नभएको छ भने उहाँहरूको ध्यान त्यता केन्द्रित पनि भएको छ। लुब्रिकेन्ट भनेको के हो? लगभग लगभग त अब लुब्रिकेन्टको गुण, अहिलेको प्रविधि, अहिलेको आएको सवारी साधन सँगसँगै लुब्रिकेन्टलाई अपग्रेड कसरी गरेको छ भन्ने चाहिँ सिकाउनु पर्ला। अब लुब्रिकेन्ट नै के हो त, लुब्रिकेन्ट भनेको के नै हो त भनेर सिकाउनु पर्यो भने त्यो पनि गाह्रो होला। तसर्थ हामी अटो मेकानिक्सहरू आफै पनि पेसा र व्यवसाय गरेका हौँ, हामीले पनि सिक्नुपर्छ। उहाँहरूले सिकाओस् वा नसिकाओस्, सिक्ने क्रम जारी राख्नै पर्छ, नयाँ टेक्नोलोजीलाई ग्र्याब गर्नै पर्छ। आउने नयाँ टेक्नोलोजीहरूलाई समात्दै अगाडि बढ्नको लागि यहाँहरू सबै लालायत हुनुहोस्। आफूले समर्थन गरेका, आफूले आबद्धता भएका सङ्गठनहरूलाई त्यस्ता तालिमहरू आयोजना गर्नको लागि यहाँहरूले माग गर्नुहोस्। म नेपाल अटो मेकानिक व्यवसायी सङ्घ महासङ्घसँग आबद्ध हुनुहुने साथीहरू हुनुहुन्छ भने म उहाँहरूलाई विभिन्न कम्पनीहरू मार्फत त्यो टेक्नोलोजी सिकाउने, अहिलेसँग साक्षात्कार गराउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब म धेरै केही भनिनँ। अटो मेकानिक्स र रिटेलर साथीहरूलाई एउटा कुरा मात्रै भन्न चाहेँ, गोविन्द सरको भनाइलाई मध्यनजर राख्दै उहाँले दुर्घटनाको 5वटा कारक तत्त्वहरू, पिल्लरहरू छानिएको छ, त्यसमध्येमा अटो मेकानिक्स पनि पर्छ। अन्तर्राष्ट्रिय रूपमा अध्ययन अनुसन्धानले बताएको कुरा भनेर हामीलाई बारम्बार सिकाइरहनु भएको छ। त्यही कुरालाई मध्यनजर राख्दै हामी अटो मेकानिक्सहरू भनेको हाम्रो हातमा यहाँलाई सबैलाई ज्ञान भएको कुरा वर्षैपछि सधैँ दोहोऱ्याउँदा अन्यथा पनि लाग्ला, कति बोलेको भन्ने लाग्ला। डाक्टरको हातमा एकपटक कमी कमजोरीले गर्दा एकजना बिरामीको ज्यान जान्छ भने हामी अटो मेकानिक्सहरूको कमजोरीले गर्दा एकैपटक पचासौँजनाको पनि ज्यान जोखिममा पर्छ, जान सक्छ।
सर्वप्रथम अब यस वर्ष हाम्रो रिटेलर साथी राम मोटरसाइकल वर्कसप नारायण थानबाट हाम्रो उहाँले चाहिँ 32 इन्चीको एलइडी टिभी पाउनुभएको छ। वर्कसप थापा गाउँबाट उहाँले पनि 32 इन्चीकै एलइडी टिभी पाउनुभएको छ। उहाँलाई पनि अगाडि आएर आफ्नो स्किम चाहिँ लिइदिनु हुन अनुरोध गर्दछु। मोटरसाइकल वर्कसप मैदेवीबाट उहाँले पनि 32 इन्चीको एलइडी टिभी प्राप्त गर्नुभएको छ। विकास मोटरसाइकल वर्कसपबाट यो स्किम वितरण गरिदिन म समस्त हाम्रो अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। उहाँले चाहिँ यसपालि वासिङ मेसिन स्किम पाउनुभएको छ। यो वितरण गरिदिन म समस्त हाम्रो चिफ गेस्ट, त्यसै गरी हाम्रो सब विशेष अतिथि सबैलाई अनुरोध गर्दछु। गिरी अटो पार्ट्स चाबेलबाट उहाँलाई पनि अगाडि आएर आफ्नो स्किम गिरी अटो पार्ट्सबाट माकालबारीबाट आरके मोटरसाइकल वर्कसपबाट उहाँले 43 इन्चीको एलइडी टिभी पाउनुभएको छ। उहाँले पनि एउटा वासिङ मेसिन पाउनुभएको छ यसपालिको स्किम अन्तर्गत। रौनक मोटरसाइकल वर्कसपबाट उहाँले पनि वासिङ मेसिन पाउनुभएको छ। सोम प्रसाद श्रेष्ठज्यूलाई चाहिँ म अगाडि आए आफ्नो स्किम लिइदिन हुन अनुरोध गर्दछु। धनश्री अटो केयरबाट यसपालि पनि bullet bike, Bullet Classic 350 cc उहाँले अझै पनि आफ्नो भोल्युमलाई बढाएर उहाँले चाहिँ अब अल्टो गाडीको लागि हामीसँग चाहिँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ आउँदो वर्षको लागि। र म उहाँलाई अगाडि आएर सिन्धुली अटो पार्ट्सबाट उहाँलाई अगाडि आएर यो सम्मान लिइदिन हुन अनुरोध गर्दछु।